हरेक ठाउँमा नागरिक लुटिएको छ, ट्याक्स हरेक ठाउँमा बुझाइरहेको छ, तर सेक्युरिटी कहीँबाट पनि छैन। यो यथार्थ हो कि होइन यो देशमा?
यो यथार्थता हो।
9 दिनको पिरियडमा 12वटा फर्म दर्ता गर्दाखेरि चाहिँ 7वटा फर्म त खारेजै भयो।
उसले तिर्नु पर्ने ट्याक्स तिर्छु भन्दा पनि झन्झट दुःख सहज गराउनुको लागि तपाईँले कदम चाल्न सक्नुहुन्थेन, किन नगरेको त नि?
हजुर हजुर। एउटा कार्यालय प्रमुखले मात्रै चारैतिर गएर चारैतिर अब सेवा प्रदान गर्छु भनेर सम्भव हुँदो रहेनछ।
राष्ट्रिय योजना आयोगले गत वैशाख 7 गते आइतबार सार्वजनिक गरेको दिगो विकास लक्ष्य आवश्यकता पहिचान लागन अनुमान तथा वित्तीय रणनीति 2081 ले दिगो विकास लक्ष्य कार्यान्वयन गर्न नेपालमा वार्षिक औसत 30 खर्ब रुपियाँ भन्दा बढी लगानी चाहिने देखाएको छ। तर नेपालको वार्षिक बजेट नै छ जम्मा 18 खर्बको हाराहारी। आयोगका अनुसार दिगो वार्षिक लक्ष्य कार्यान्वयन गर्न 2024 देखि 30 को अवधिमा 211 खर्ब 65 अर्ब रुपियाँ लाग्ने भएको हो। जसअनुसार सन् 2030 सम्ममा औसत वर्षेनी 7 खर्ब 55 अर्ब रुपियाँ स्रोत नपुग्ने आयोगले औल्याएको छ। नेपालको दैनिक अर्थात् एक दिनको व्यापार घाटा नै 4 अर्ब 15 करोड पुगिसकेको यो अवस्थामा वर्षेनी 30 खर्ब लगानीको कुरा कल्पना मात्रै हुन सक्छ। भन्सार विभागले पछिल्लो पटक सार्वजनिक गरेको वैदेशिक व्यापार तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि चैतसम्म 9 महिनामा व्यापार घाटा 11 खर्ब 21 अर्ब 33 करोड रुपियाँ पुगेको छ। यसअनुसार मासिक व्यापार घाटा 1 खर्ब 24 अर्ब 59 करोड अर्थात् दिनको 4 अर्ब 15 करोड व्यापार घाटा छ। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 6.45% धेरै हो। चालु आर्थिक वर्षको चैतसम्म मात्र 13 खर्ब 9 अर्ब 53 करोड रुपियाँको वस्तु आयात भएको विभागको तथ्याङ्क छ। नेपालमै पाइने, नेपालमै उत्पादन हुने प्रमुख बालीको रूपमा रहेको धान मात्रै 18 अर्ब 5 करोडको आयात भएको छ। त्यस्तै चामल 13 अर्ब 78 करोडको आयात भएको छ। नेपालको मुख्य बाली मध्येकै एक मकै 13 अर्ब 73 करोडको आयात भएको छ। स्याउ 7 अर्ब 34 करोडको आयात भएको छ। लसुन 6 अर्ब 45 करोडको आयात हुँदा आलु 6 अर्ब 2 करोडको आयात भएको भन्सार विभागको तथ्याङ्क छ। यी सबै नेपालमा प्रशस्त उब्जनी गर्न सक्ने वस्तुहरू भए पनि सरकारका नेतृत्वकर्ताहरू कुर्सीको लागि नै लड्नमा व्यस्त छन् अनि जनताहरू त्यसमै वाही गर्नमा व्यस्त छन्। विकास गर्ने नाउँमा वैदेशिक ऋण खोजेर त्यही ऋणमा पनि अरबौं भ्रष्टाचार भएको छताछुल्ल छ। तर अझै पनि तिनी भ्रष्टाचारीहरूको हजुरीमा देशको बुद्धिजीवी र युवा वर्ग नै लम्पसार छ। केही दिन अघि मात्रै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्र सुधारका लागि नीतिगत, कानुनी तथा संरचनागत सुधार भइरहेको र त्यसको परिणामस्वरूपको पछिल्ला दिनमा अर्थतन्त्रका समस्त सूचकहरू सकारात्मक भएको दावी गरे। तर माथि उल्लेखित तथ्याङ्क मात्रले पनि उनको दावीलाई उदाङ्गो पारिदिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 छ। सरकारले तिर्न बाँकी सार्वजनिक ऋण हेर्दा अहिले हरेक नेपालीले जन्मदै 91,000 रुपियाँ टाउकोमा ऋण बोकेर जन्मिने गरेको छ। यही ऋण गत असारसम्म प्रति नेपाली करिब 83,000 रुपियाँ मात्रै थियो। तर अर्थमन्त्री भन्छन् समस्त सूचक सकारात्मक छ। सरकारले वित्तीय अनुशासन तोड्दै बजेट घाटा बढाउँदै गए असन्तुलन बन्ने भएकाले बृहत अर्थतन्त्रमै अस्थिरता आउन सक्ने अर्थविदहरूको भनाइलाई अझै पनि नजरअन्दाज गर्दै चालु आर्थिक वर्षकै बजेटको अर्धवार्षिक समीक्षा मार्फत 10% घटाउँदा समेत अनुमानित खर्च बजेटको 5 खर्ब 47 अर्ब भन्दा धेरै नपुग्ने देखिएपछि फेरि त्यसको लागि समेत ऋण नै खोजेर खर्च पुर्याउने योजनामा सरकार लागि परेको छ। चारैतिरबाट आलोचित बनिरहेको नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको विरुद्धमा राजावादी प्रमुख प्रतिपक्षी दल देशभरका शिक्षकहरू अहिले आन्दोलन गरिरहेका छन्। तर प्रधानमन्त्री ओलीले सरकार ठिक छ भन्दै हिँड्ने बाहेकको अर्को उपलब्धिपूर्ण काम गर्न नसकेको राजनीतिक विश्लेषकहरूकै भनाइ छ। सारा संयन्त्र लगाएर राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् राष्ट्रपाका सभापति रवि लामिछानेलाई थुन्नमा केन्द्रित बनेको सरकार अब फेरि लाज पचाएरै आफै सरकारमा बस्छ अनि आफै शक्ति प्रदर्शन गर्न उद्यत छ। राजतन्त्रवादीहरू हावी हुन थाले, यिनीहरूको शक्तिभन्दा हाम्रो शक्ति धेरै छ भनेर देखाउने कसरतमा सरकारको नेतृत्व गरिरहेको पार्टी स्वयं लागि परेको छ। देशकै अर्थव्यवस्था धराशायी अवस्थामा पुगिसक्दा समेत कानमा तेल हालेर आफ्नै देवत्वकरणमा व्यस्त बनिरहेका देशको नेतृत्वलाई खबरदारी गर्नुको विपरीत जनताहरू समेत तिनै बेइमान भ्रष्टाचारी नेताहरूको भाषणमा ताली पिट्नमै मस्त देखिन्छन्। अर्थव्यवस्था कतिसम्म बिग्रँदै गएको छ भन्ने उदाहरण देशकै कान्छो जिल्ला नवलपुरमा समेत देखिएको छ। पर्यटन तथा उद्योग कार्यालय नवलपुरको पछिल्लो तथ्याङ्कलाई हेर्दा नयाँ दर्ता हुने उद्योगहरूको अनुपातमा उद्योग खारेजीको क्रम निकै बढ्दै गएको छ। यसको मुख्य कारणमा आर्थिक मन्दी, ऋणको महँगो ब्याजदर, राजनीतिक अस्थिरता, बजारमा मागको कमी र विदेशी पुँजी लगानीको अभावलाई मान्न सकिन्छ। तर यो बाहेक देश संघीय संरचनामा गइसकेपछि स्थानीय तहदेखि संघसम्म विभिन्न बहानामा व्यवसायीहरूलाई करको भारी बोकाउने, स्थानीयदेखि केन्द्रसम्मका पार्टी एवं संघ संगठनका नाममा चन्दा असुली गर्ने परिपाटी पनि बढ्दै जानुले उद्योगिक व्यवसायीहरू पलायन हुने कारण बनेको छ। स्वदेशमै केही गर्छु भनेर ऋण लिन खोज्दा समेत सामान्य व्यक्तिलाई बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन गाह्रो र झन्झटिलो मात्र छैन, ब्याजदर समेत उच्च हुँदा ऋण लिनै डराउनु पर्ने अवस्था छ। बिजुली, यातायात र ढुवानी खर्च उच्च छ, जसले उत्पादन लागत बढेको छ। तर भारत र चीन जस्ता देशबाट सस्ता माल सामान आयात हुँदा स्थानीय उद्योगहरू प्रतिस्पर्धामा पछि परिरहेका छन्। धेरै युवा श्रम शक्ति विदेश पलायन भएकोले उद्योगहरूमा काम गर्ने मानिसको अभाव छ। भएकाहरूमा समेत सही ज्ञान र सिप नहुँदा धेरै मूल्य चुकाएर विदेशबाट कामदार ल्याउनु पर्ने अवस्था छ। सन् 2022-23 को तथ्याङ्कलाई मात्र केलाउँदा पनि 7 लाख भन्दा धेरै नेपालीले वैदेशिक रोजगार विभागबाट विदेशको कामको लागि अनुमति पत्र अर्थात् वर्क पर्मिट लिएका थिए। यसबाहेक अनौपचारिक रूपमा पलायन हुनेको न सही तथ्याङ्क छ, न त्यसलाई रोक्न सक्ने नीति र कार्यक्रम नै सरकारसँग छ। नेपाल उद्योग वाणिज्य संघका अनुसार पछिल्लो 5 वर्षमा नेपालमा स्थापना भएका 5000 भन्दा बढी साना तथा मझौला उद्योगहरू बन्द भएका छन्। यो देश कुन बाटोतर्फ जाँदैछ, यसको उदाहरण नवलपुर जिल्लाको पछिल्लो समयको उद्योगहरूको अवस्था पनि हो। सुनौ पर्यटन तथा उद्योग कार्यालय प्रमुख एवं सूचना अधिकारीलाई।
आज यो वैशाख महिनाको 1 गतेदेखि आज 9 गतेसम्म हाम्रो कार्यालयमा जम्मा फर्महरू 12 वटा दर्ता भएका छन्।
यो
त्यो भनेको उद्योगतर्फ 6 र वाणिज्यतर्फ 6। अनि त्यस्तै गरेर वैशाख महिनासम्म भनेको यो चालु आर्थिक वर्षदेखि अहिलेसम्म टोटल 320 फर्महरू दर्ता भएका छन्।
ओके।
त्योमध्ये उद्योग 157 र वाणिज्यतर्फ भनेर 163 भएको छ भने हाम्रो स्थापना कालदेखि अहिलेसम्म टोटल फर्महरू 15,296, झन्डै 15,500को हाराहारीमा भएका छन्। त्यसमा चाहिँ उद्योगतर्फ 6,746 र वाणिज्यतर्फ झन्डै झन्डै 8,500भन्दा बेसी। हाम्रो वैशाख महिनामा मात्रै 7वटा फर्महरू खारेज भए। 9 दिनको पिरियडमा 12वटा फर्म दर्ता गर्दाखेरि चाहिँ 7वटा फर्म त खारेजै भए, भनेको बन्द भए। अनि त्यसै गरेर यो आर्थिक वर्षमा साउनदेखि यो डेटसम्ममा टोटल 360 फर्महरू खारेज भएका छन्, भनेको उद्योगतर्फ 112 र वाणिज्यतर्फ 148 गरेर 360। अब यसलाई चाहिँ हामीले अब हजुरले अगाडि सोधेको यो अहिले उद्योगहरू दर्ता गर्ने ट्रेन्ड कस्तो छ भनेर सोध्नु भएको थियो। यसलाई हामीले डाटाबाट हेर्दाखेरि पनि सरसर्ती सजिलै के चाहिँ अनुमान लगाउन सक्छौँ भने अब हाम्रो फर्म दर्ता गर्ने भन्दा पनि अब झन्डै झन्डै अब त्यसलाई बन्द गर्ने, खारेज गर्ने ट्रेन्डतिर अब बढी चाहिँ झुकाव भएको भन्ने त्यो बुझ्न सकिन्छ। जस्तो यही वैशाखको आज 1 गतेदेखि 9 गतेसम्मको आँकडालाई हेर्ने हो भने जम्मा 12वटा फर्म दर्ता भएका छन् नयाँ, तर 7वटा त खारेजी नै भइसक्यो।
7वटा त खारेजी भइसकेका छन्।
अनि त्यस्तै गरेर यो अहिले वैशाखसम्ममा त नयाँ दर्ता र खारेजी त झन्डै झन्डै बराबर जस्तै अवस्था छ। यो हिसाबले हेर्दाखेरि अब योबाट के बुझिन्छ भने अब नेपालमा पनि अब उद्योग व्यवसाय गरेर भविष्य छैन भन्ने चाहिँ त्यस्तो बढी मान्छेहरूको आम बुझाइ भएर हो अब हुन थालेको हो कि। गत आर्थिक वर्षदेखि यो ट्रेन्ड चाहिँ बढ्दै गइरहेछ। र पहिले यस्तो चाहिँ रेसियो अलिक कम थियो होइन, जस्तो उद्योग जति जति नयाँ दर्ता हुन्छन् त्यसको तुलनामा चाहिँ खारेज त धेरै तल हुन्थे, बन्द धेरै तल हुन्थे। अब यो गत आर्थिक वर्षदेखि र यो चालु आर्थिक वर्षमा हेर्ने हो भने पनि ट्रेन्ड त देखिहाल्यो, झन्डै झन्डै अब 50-50 त भनिहालौँ, 12मा 7 होइन भने झन्डै 60-40को हाराहारीमा यस्तो देखिन थालिसक्यो। तर त अब यो देशको अर्थतन्त्र होइन, जुनसुकै सेक्टरमा पनि अर्थतन्त्र चाहिँ गिर्दो अवस्थामा छ भन्ने छ। अनि यसलाई चाहिँ अब ग्लोबलाइजेसनले हो कि केले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अब प्रभाव सकारात्मक प्रभाव पार्न पर्नेमा चाहिँ नकारात्मक प्रभाव पारिरहेको। अनि यहाँको चाहिँ अब यो राजनीतिक अब स्थिरतादेखि लिएर अरू होइन त्यस्तो धेरै कुराहरू हुन सक्छन्, जसले गर्दाखेरि अब यहाँ बसेर चाहिँ अब उद्योग व्यवसाय गरेर चाहिँ अब सम्भावना छैन, अब विकल्प सोच्नुपर्छ भनेर अब यहाँ उद्योग व्यवसाय सञ्चालन भन्दा पनि यसलाई गरिराखेलाई पनि बन्द गरेर बरु इन्टरनेसनल्ली अब नेसनल इन्टरनेसनल चाहिँ माइग्रेसन हुँदाखेरि लाइफ चाहिँ सेटल हुन्छ कि सेफ हुन्छ कि भन्ने चाहिँ त्यस्तो अहिले आम बुझाइ, त्यो चाहिँ मेरो अनुमान होइन कि जस्तै यहाँ खारेज गर्न आउनेका लागि मोटामोटी हामी सोध्छौँ किन बन्द गर्न थाल्नुभयो भनेर सोद्धाखेरि अधिकांशको चाहिँ जवाब के हुन्छ भने अब मेरो भिसा लाग्यो, म विदेश जाने हो, अथवा मेरो फर्ममा घाटा लाग्यो, अब मैले फर्मबाट के गर्न सक्ने भएन, अब मैले बन्द गरेर बरु म चाहिँ सुतेर बस्छु।
यस कार्यालयले सम्पादन गर्नुपर्ने कार्यहरू उद्योग दर्ता, घरेलु तथा साना उद्योग अन्तर्गत घरेलु उद्योग दर्ता, वाणिज्य दर्ता, अनि पर्यटनसँग सम्बन्धित विषयहरू यस कार्यालयसँग सम्बन्धित विषयहरू रहेका छन्। अहिले हाल हाम्रो कार्यालयमा रहेको बजेट, कुल बजेट भनेको 3 करोड 50 लाख यो आर्थिक वर्षका लागि, पुँजीगत बजेट 2 करोड 15 लाख, टोटल 24वटा योजना रहेका छन्। एकवटा योजनाको हाम्रो सम्झौता हुन बाँकी छ, यो चाहिँ पेन्डिङ होला जस्तो छ, यो आउनु भएको छैन, सम्पर्कमा हुनुहुन्छ तर आउनु भएको छैन, नत्र अरू 23वटा योजना निरन्तर अगाडि बढेका छन्। हाम्रो चालुगत बजेट भनेको 1 करोड 35 लाख। यसमा चाहिँ हाम्रो कर्मचारी तलब, भत्ता लगायतका विवरणहरू, पाउनुपर्ने सुविधाहरू लगायत हाम्रो कार्यक्रमगत बजेट भनेको हाम्रो विद्यालय सचेतनाका कार्यक्रमहरू छन्, हाम्रो सिप विकासका कार्यक्रमहरू छन्, हाम्रो प्रविधि हस्तान्तरणका कार्यक्रमहरू छन् र अनि कार्यालयका इन्टरनल अब खरिद बिक्रीको कुराहरू, मसलन्ददेखि लिएर विविध खर्चदेखि लिएर अन्य शीर्षकहरू यही चालु अन्तर्गत रहेका छन्।
नवलपुरको हकमा पछिल्लो समयको डाटालाई केलाउँदा, हामी केही बेर अगाडि डाटा हेर्दै थियौँ, त्यो डाटालाई केलाउँदा नयाँ उद्योग दर्ता भन्दा पनि खारेजी त्यो बढ्दो क्रममा देखिन्छ।
हजुर हजुर। प्रमुख यसको कारण भनेको आर्थिक मन्दी जस्तै पनि हो जस्तो लाग्छ। यहाँ युवाहरू पलायन हुनु, मेन भनेको युवा नहुनु, पलायन हुनु एक, दुई आर्थिक रूपमा सङ्कट पनि हो। यी दुईटा कारणले गर्दा अब यो भएका व्यवसायहरू के अरे खारेज हुँदै जाने, अनि त्यसपछि यहाँको जनशक्ति बाहिरिएको कारणले तिनै जनशक्तिले कन्ज्युमिङ पावरदेखि लिएर उसको चाहिँ उद्यमीदेखि लिएर सबै कुराहरू गर्ने मेन पावरै अब बाहिरतिर जाने, अब बसाइसराई भएर जाने, कोही युरोप अमेरिका अब खाडी अब कहाँ छ रोजगार छिटो कमाउने एउटा माध्यम खोज्ने प्रवृत्तिले यो समस्या आएको हो। उद्यमी भएर काम गर्ने अवस्थाको वातावरण चाहिँ थोरै खस्किँदै खस्किँदै गएको हो कि यहाँको डेन्सिटी पनि कम भएको हुनाले यो आकार लिँदै गएको हो कि भने जस्तो पनि लाग्छ है।
यो किसिमका कार्यालयहरू छन् नि जति पनि, तपाईँको उद्योग कार्यालय भयो अथवा हाम्रो प्रशासन कार्यालय भयो, वडा कार्यालय भयो, हरेक ठाउँमा नागरिक लुटिएको छ।
हजुर
यो भाष्य सही होला कि गलत होला, यो भन्न मिल्ने कि नमिल्ने? त्यो कारणले गर्दा पनि व्यवसायहरू पलायन भइरहेका छन्, किनकि ट्याक्स हरेक ठाउँमा बुझाइरहेको छ तर सेक्युरिटी कहीँबाट पनि छैन।
हजुर,
यो यथार्थ हो कि होइन यो देशमा?
यो यथार्थता हो। राज्यको सुरुको लगानीदेखि लिएर अन्तिम प्रतिफलसम्म हामी राज्यहरू पछ्याउँदै जान भ्याइएको छैन। हामी उही संयन्त्र छ, यसलाई परिचालन गर्ने, त्यसलाई नियमितता दिने, त्यसलाई चाहिँ के अरे अगाडि फलोअप गर्ने संयन्त्र चाहिँ अलिकति फितलो हो कि जस्तो लाग्छ। जस्तै कुनै एउटा उद्यमीले एउटा कहीँ लगानी गर्दैछ भने त्यो लगानीको सुरक्षा राज्यले गर्नुपर्ने हो कि होइन, यी कुराहरू चाहिँ आम नागरिकबाट आउँछ। तर त्यो सेक्युरिटी, त्यो लगानीको सुरक्षा अब यस कार्यालयले दिनलाई पर्याप्त बजेट छ कि छैन, हामीसँग अथोरिटी त छैन, हामीसँग त्यहाँसम्म जाने एउटा संयन्त्रको निर्माण राज्यले गरिदिन पर्ने कुराहरूमा नीति निर्माता तहबाटै यो कुराहरू चाहिँ समस्या आएको हो कि भन्ने महसुस चाहिँ हुन्छ।
अब अरू त अरू, अब अघि भर्खरै पनि एउटा अनौपचारिक मैले कुराकानी देख्दै थिएँ, एकजना सेवाग्राही, तपाईँहरूकै कार्यालयमा आउनुभएको सेवाग्राही, उसले तिर्नु पर्ने ट्याक्स तिर्छु भन्दा पनि झन्झट, दुःख,
हजुर हजुर।
यी त सोलुसन गर्न सकिन्थ्यो नि हामीले। तपाईँ एउटा कार्यालय प्रमुख भएर तपाईँ बस्दै गर्दा तपाईँले कमसेकम आफ्नो कार्यालयमा त आउने सेवाग्राहीलाई सहज बनाउन सक्नुहुन्थ्यो नि तपाईँले। तपाईँ जतिको युवा व्यक्तित्व कार्यालय प्रमुख भइरहँदा देशमै केही गर्ने युवाहरूलाई यहाँ राख्नुपर्छ भनेर सोच तपाईँले राखिरहँदा यो देशमै केही गरिरहेका युवाहरूलाई अथवा व्यवसायहरूलाई सहज गराउनुको लागि तपाईँले कदम चाल्न सक्नुहुन्थेन, किन नगरेको त नि?
यसमा धेरै कुराहरू रहेका छन्। एउटा कार्यालय प्रमुखले मात्रै चारैतिर गएर चारैतिर अब सेवा प्रदान गर्छु भनेर सम्भव हुँदो रहन्छ। हाम्रो यसमा इन्टरनलदेखि लिएर बाहिर तत्त्वहरूले चाहिँ प्रभाव पारिरहेका हुन्छ। हाम्रोमा पर्याप्त जनशक्तिको आकारले गर्दा अनि त्यसपछि यहाँको संयन्त्र अब यो भौगोलिकपन यी कुराहरूले चाहिँ यसमा चाहिँ प्रभावित पारेको हुनसक्छ। अब यो चाहिँ अघि आउनुभयो सेवाग्राहीले थोरै अब यो ब्याङ्किङ उसमा चाहिँ लाइन लाग्न पर्यो, त्यहाँबाट अनलाइनमा जान पर्यो भन्ने कुराहरू छ। सकेसम्म हामीले चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्न सकेसम्म हाम्रै कर्मचारीबाट व्यवस्थापन भइदियो हुन्थ्यो भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको थियो। हामीसँग त्यो खालको मेन पावर, त्यो खालको भएकै जनशक्तिबाट गर्ने तत्परता, कार्यालय प्रमुखले तत्परता देखाउँदैमा सबै कुरो हुन्छ भन्ने खालको पनि हुँदो रहेछ। हेर्नु, कतिपय अवस्थामा भएका जनशक्तिबाट पनि तत्परता चाहिँदो रहेछ। उहाँहरूमा त्यो खालको मोटिभेसन, त्यो खालको उत्प्रेरणा भएन कि भन्ने खालको उहाँहरूले पनि बेला बेला जनगुनासो गरिरहेको के अरे कार्यालय प्रमुखसँग होइन प्राप्त जनशक्ति छैन, गाह्रो हुन्छ, यसमा चाहिँ हामीसँग भएको मेन पावर आर्थिक पाटो हेर्ने कर्मचारी छैन, हामीले कसरी काम गर्ने भन्नुहुन्छ। त्यो कुराहरू, त्यो जोखिम वहन गर्न नसक्नाले यी कुराहरू पनि आएका छन्। यी आउँदा आउँदै पनि कतिपय अवस्थामा अन्य कारण पनि छन्। यसमा कतिपय अवस्थामा ब्याङ्कको कारण पनि छ। ब्याङ्क हाम्रो कार्यालयमा, हाम्रो जस्तो कार्यालयमा आउन नसक्नु, हामीसँग धेरै राजस्व उठ्नेमा उहाँहरूले सेवा प्रदान गर्ने, हाम्रो जतिको कार्यालयमा आफ्नो शाखा काउन्टर के अरे एक्सटेन्सन काउन्टर राख्नु नचाहने, यी कुराहरूले पनि अलिकति सेवाग्राहीले।
होइन, अब विभिन्न कार्यालयहरू डिजिटलाइज भएका छन्।
हजुर
सेवाग्राहीले पेमेन्टको लागि सामान्य एउटा मोबाइल ब्याङ्किङ मार्फत पनि तिर्न सक्छन् भने यही कार्यालयमा उद्योग तथा पर्यटन कार्यालयमा आएर त्यो पेमेन्टकै लागि फेरि ब्याङ्क धाउनु पर्ने, भौचर भरेर आउनु पर्ने, यो समस्या चाहिँ किन त नि?
हजुर, यो यदि व्यक्तिले आफ्नै तरिकाले यदि युजर बनाएर आफ्नै तरिकाले यदि अनलाइनबाट पे गर्न सक्नुहुन्छ, उहाँले यदि गर्नुभयो भने हामीले सहजीकरण गर्छौँ, त्यसको प्रिन्ट पनि हामीले निकाल्छौँ। तर कतिपय अवस्थामा चाहिँ उहाँको ब्यालेन्स पनि कम हुने, क्यास तिर्छु भन्दाखेरि यहाँ समस्या आएको हो कि क्यास सकेसम्म हातमा नलिने, हामीले यदि लिँदाखेरि चाहिँ जोखिम हुने, त्यो भएको हुनाले ब्याङ्कको भाउचरलाई हामीले बढी विश्वास मान्ने कारण चाहिँ त्यसरी रहेको, त्यसले गर्दा अलिकति थोरै दुःख हो कि भन्ने चाहिँ महसुस भयो।
भनेको एउटा प्रयोगकर्ताले मोबाइल ब्याङ्किङ गर्छु भन्यो भने र उसले जान्दछ भने चाहिँ मिल्छ।
त्यो पाइन्छ, जान्यो भने मिल्छ, पाइन्छ।
त्यो प्रोसेसिङ सिकाउनको लागि जस्तै तपाईँहरूले त विभिन्न सिपमूलक तालिमहरू दिनुहुन्छ, विभिन्न कुराहरूमा खर्च गर्नुहुन्छ, यहाँ आएका सेवाग्राहीलाई यसरी पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है, यो माध्यम छ, तपाईँहरूलाई सहज माध्यम छ भनेर सिकाउनको लागि चाहिँ तपाईँहरू किन अग्रसर हुनुहुन्न त नि?
हजुर हजुर हजुर, हामी अग्रसर छौँ। जुन भने नागरिकको मोबाइल एप उहाँहरूले धेरैले चलाएको हुनुहुन्न, चलाउने र म सक्षम छु भनेर यदि कार्यालय प्रमुखसँग आउनुभयो भने उहाँलाई हामीले ब्याङ्क पठाउँदैनौँ, यति ग्यारेन्टी चाहिँ हामीले लिन्छौँ।
हुन्छ सर, यो समय दिनुभयो संवादको लागि धन्यवाद।
हुन्छ।
नीतिगत अस्थिरताको अन्त्य गरी सरकारले उद्योगलाई सहज ऋण, कर छुट र नीतिगत सहयोग गर्ने, विदेशी लगानी बढाउन प्रबुद्ध वातावरण बनाउने र उत्पादनशीलता बढाउन प्रविधि र प्रशिक्षणमा लगानी बढाउने जस्ता सामान्य काम गर्न पनि आलटाल वा ढिलासुस्ती गर्यो भने केही वर्षमै, मात्र केही वर्षमै यो देश कसैले केही देला र खाउला भनेर ढुकिरहेका वृद्ध र बालबालिकाहरू मात्रै रहेको देश बन्नेमा दुई मत नहोला। त्यसैले सम्बन्धित निकायले बेलैमा यसतर्फ ध्यान देओस्। नेपालको नेतृत्व वर्गलाई घचघच्याउनको लागि पनि कृपया यो भिडियो सेयर गर्नुहोला।